आज पनि हामीले गएको आइतबारसम्म प्रदर्शनरत चलचित्रहरूको आधिकारिक कमाईबारे जानकारी दिन गइरहेका छौँ, जुन चलचित्र विकास बोर्डको तथ्याङ्कमा 3 लाखदेखि 9 करोडसम्मको कलेक्सन रिपोर्ट सार्वजनिक भएको छ। सबैभन्दा पहिले कुरा गरौँ अनौठो रेकर्ड राख्दै हलमा लागेको चलचित्र कुम्भको। यसले पहिलो दिनलाई 7वटा मात्रै सो प्राप्त गरी अहिलेसम्मकै अनौठो रेकर्ड बनाएको हो। जेठको 15 गतेदेखि प्रदर्शनमा आएको कुम्भ चलचित्रले प्रदर्शनको 10 दिन अर्थात् आइतबारसम्म 3,32,410 रुपियाँ ग्रस कलेक्सन गरेको छ। यो कलेक्सनको हिसाबले हेर्ने हो भने यसले लाइफ टाइम व्यापारबाट पनि आफ्नो लगानी उठाउन सक्ने देखिँदैन। त्यसैले यो चलचित्र फ्लपको बाटोमा रहेको छ। यो चलचित्र आरएएस प्रोडक्सनको ब्यानरमा निर्माण भएको हो। एक्सनलाई प्राथमिकता दिएको यस चलचित्रमा रणधीर श्रेष्ठको लेखन तथा निर्देशन रहेको छ। चलचित्रमा अशोक आर्यन, सृष्टि खड्का, सुनिल थापा, रोहित रुम्बा, सुशील पोखरेल, रोबर्ट सिंह, सुरेश ठाकुर, अप्सना थापा, आरजे सापकोटा, मुन्ना सराफ लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यस्तै जेठको 1 गतेदेखि प्रदर्शनमा आएको चलचित्र लाइफ ड्यामेजले भने 24 दिन अर्थात् आइतबारसम्म 34,40,015 रुपियाँ ग्रस व्यापार गरेको चलचित्र विकास बोर्डको तथ्याङ्कमा उल्लेख गरिएको छ। निमेश श्रेष्ठको निर्देशनमा बनेको चलचित्रमा सुरक्षा पन्त, ईशा थापा, सजना महर्जन लगायतका कलाकारहरूको अभिनय रहेको छ। करिब 1 करोड माथिको लागतमा बनेको चलचित्र लगानी उठाएर सिने हिट हुन कम्तीमा पनि 1 करोड 80 लाख माथिको व्यापार गर्नुपर्ने हुन्थ्यो। त्यसैले अब यो व्यापार हेर्दा फ्लपको बाटोमा देखिएको छ। यता विपिन कार्की र केकी अधिकारीले पहिलो पटक एकसाथ अभिनय गरेको चलचित्र काजीले भने 28 दिनमा 44,38,985 रुपियाँ ग्रस व्यापार गरेको छ। लक्ष्मण रिजालले निर्देशन गरेको चलचित्र वैशाखको 27 गतेदेखि प्रदर्शनमा आएको थियो। दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया प्राप्त भएको भए पनि हलमा बाँकी दर्शकको अभावका कारण यो चलचित्र फ्लपको बाटोमा पुगेको छ। 1 करोडदेखि 1 करोड 20 लाख लगानीमा बनेको चलचित्रले बक्स अफिसमा हिट हुन कम्तीमा पनि 2 करोड माथिको व्यापार गर्नुपर्ने हुन्थ्यो, तर अब असम्भव जस्तै भएको छ। त्यस्तै जेठको 15 गतेदेखि प्रदर्शनमा आएको रोल नम्बर 1 को सार्वजनिक विवरण अनुसार आइतबारसम्म अर्थात् 10 दिनमा 94,51,680 रुपियाँ ग्रस कलेक्सन गरेको छ। सेभेन सी सिनेमाको ब्यानरमा निर्माण भएको यो चलचित्रलाई जुन योन्जनले निर्देशन गरेका हुन्। चलचित्रमा मुकुन्द भुसाल, सुशाङ्क मैनाली, रेणु योगी, सिर्जना अधिकारी मुख्य भूमिकामा छन् भने चलचित्रको बाल कलाकारमा निर्भक रेग्मी, रिन्चेन लामा, स्वयं कटुवाल र सिजल श्रेष्ठ रहेका छन्। विनोद पौडेल र जानवीर पौडेल निर्माता रहेको चलचित्रको सहनिर्मातामा छत्रमाया गिरी र रमेश चौलागाई रहेका छन् भने महेश दवाडीको लेखन रहेको छ। जेठको दोस्रो साता अर्थात् जेठको 8 गतेबाट प्रदर्शनमा आएको चलचित्र मिज्यूले भने गएको आइतबार अर्थात् प्रदर्शनको 28औं दिनसम्म आइपुग्दा 1,31,11,859 रुपियाँ कलेक्सन गरेको छ। यसले पनि आफ्नो लगानी सुरक्षित गरेर हिट हुन कम्तीमा पनि 2 करोड माथिको व्यापार गर्नुपर्ने हुन्छ। तर प्राय धेरै हलहरूबाट सो कटौती भइरहेकाले अब हिट हुन यसलाई पनि मुस्किल देखिएको छ। चलचित्रमा दयाहाङ राई, तेरिया मगर, सौगात मल्ल, पुष्कर गुरुङ, शिशिर वाङदेल लगायतको मुख्य अभिनय रहेको छ। चलचित्रलाई अनिल बुढा मगरले निर्देशन गरेका हुन् भने निर्माता जनक घरती मगर हुन्। डान्सर तेरिया मगरको भने यो पहिलो डेब्यू चलचित्र हो, तर उनको कामलाई भने दर्शकहरूले प्रशंसा नै गरेका छन्। यता वैशाखको 11 गतेदेखि प्रदर्शनमा आएको लक्ष्मण सुनुवार निर्देशित चलचित्र परालको आगोले 29 दिन अर्थात् गएको आइतबारसम्म 4,28,11,445 रुपियाँ ग्रस व्यापार गरेको छ। चलचित्रमा सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत मुख्य भूमिकामा रहेका छन्। चलचित्रलाई लक्ष्मण सुनुवारले निर्देशन गरेका हुन् भने सुशील पोखरेल यसका निर्माता हुन्। गत वैशाख 25 गतेदेखि प्रदर्शनमा आएको फिल्म लाली बजारले घरेलु बक्स अफिसमा 8.5 करोडको व्यापार गरेको छ। सोमबार चलचित्र विकास बोर्डले सार्वजनिक गरेको जेठको 24 गते आइतबारसम्मको कमाई विवरणमा फिल्मले 2,98,227वटा टिकट बिक्री गर्दै 8,78,05,198 रुपियाँ ग्रस व्यापार गरेको उल्लेख छ। लाली बजारले जेठको 16 गते शनिबारसम्म 7,90,31,437 रुपियाँ ग्रस कमाएको थियो। यसरी हेर्दा फिल्मले पछिल्लो 8 दिनमा 87,73,761 रुपियाँ कमाई गरेको छ। प्रदर्शनको पाँचौं हप्तामा आइसकेको फिल्मले अझै पनि हप्तामा लगभग 90 लाखको व्यापार गर्नु उत्साहजनक हो। यही रफ्तार रहे फिल्मलाई 10 करोडको आँकडा टाढा छैन। यो त अभिनेता जितु नेपालले 5-6 वर्ष दीपक राजगिरी र दिपाश्री निरौलाको समूहमा रहेर काम गरे। यो बीचमा उनले अभिनय गरेका 6 एकान 6 देखि 6 माया छपकेसम्म सबै व्यावसायिक रूपमा सफल भए। ती फिल्ममध्ये केही फिल्मबाट उनले सेयर बापत झन्डै 1 करोडसम्म पाएका थिए। तर 6 माया छपकैपछि एउटा घटनाले उनलाई यो समूहबाट अलग गरायो। दीपक दिपाको समूहबाट छुटिएपछि उनलाई फाइदा र घाटा दुवै भइरहेको देखिन्छ। यसअघि सहायक भूमिकामा सीमित भएका उनी उक्त समूहबाट अलग भएपछि मुख्य भूमिकामा काम गरिरहेका छन्। ह्यारीकी प्यारी र ज्वाइँ साहब यसका उदाहरण हुन्। तर उनले मुख्य भूमिकामा काम गर्ने अवसर पाए पनि हिट फिल्म भने पाउन सकेका छैनन्। छक्का पन्जा समूहबाट बाहिर आएपछि उनले काम गरेको पहिलो फिल्म ह्यारीकी प्यारी थियो। फिल्मको कथाको केन्द्रमा उनी नै थिए, तर फिल्म बक्स अफिसमा नराम्रोसँग पिटियो। त्यसपछि उनले ज्वाइँ साहबमा काम गरे। यसले पनि उनलाई हिटको खुसी दिन सकेन। गत वर्ष उनको नयाँ फिल्म कार्साङ रिलिज भयो। यसबाट त उनले फ्लपको ह्याट्रिक नै पूरा गरे। दीपक दिपाको समूहबाट अलग भएपछि हिटबिन बनेका जितु अब एकपटक फेरि बक्स अफिसमा स्टारडमको परीक्षा दिँदैछन्। उनी आफैले निर्माण गरेको फिल्म I'm जित बहादुर अर्को साता प्रदर्शन हुँदैछ। फ्लप हिरोको ट्याग पखाल्न पनि उनलाई यो फिल्म सफल हुनै पर्ने चुनौती देखिन्छ। त्यसमाथि आफै निर्माता भएकाले उनी झन ठूलो दबावमा छन्। आइएम जित बहादुरमा जितु मात्र होइन, उनको जोडी बनेर अभिनय गरेका प्रियङ्का कार्की र वर्षा राउत पनि पछिल्लो समय फ्लप फिल्मसँग जुधिरहेका छन्। प्रियङ्काको त गएको 8 वर्ष यता एउटा पनि फिल्म हिट छैनन्। वर्षाको पनि महाजात्रापछि लगातार 3वटा फिल्म फ्लप भइसकेका छन्। यसरी हेर्दा आइएम जित बहादुर तीनजनै कलाकारको भाग्य परीक्षा बन्ने देखिन्छ। अब जित बहादुरको अभिनय साथै निर्माण रहेको चलचित्र जित बहादुरले जितु नेपालको करियरलाई पुनः उचाइमा पुर्याउने हुन् या अझै फ्लपको संख्या बढाउने हुन्, त्यो भने असारको 5 गते पछि नै पर्खिनुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी विभिन्न जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।